यशैयाको पुस्तक अध्याय 13। बेबिलोनको विषयमा आमोजका छोरा यशैयाले दर्शनमा पाएको ईश्वरवाणी। नाङ्गो डाँडामा एउटा झन्डा खडा गर, तिनीहरूलाई उच्च स्वरले कराऊ र बारदारहरूका मूल ढोकामा पस्न इसारा गर। मेरा पवित्र जनहरूलाई मैले आज्ञा गरेको छु, मेरो रिस पोखाउन मेरा योद्धाहरूलाई मैले हुकुम दिएको छु। तिनीहरू मेरो विजयमा आनन्दित हुन्छन्। सुन, पर्वतहरूमा भएको हल्ला भिडको हल्ला जस्तै ठुलो। सुन, राज्यहरूका माझमा भएको कोलाहल जाति जातिहरू एकसाथ जम्मा हुँदा भएको हो हल्ला झैँ। सर्वशक्तिमान परमप्रभुले लडाइँको निम्ति सेना जम्मा गर्दै हुनुहुन्छ। परमप्रभु र उहाँका रिसका हतियारहरू टाढा देश आकाशको पल्लो छेउदेखि सारा देशलाई नाश गर्न आउँछन्। डाँको छोडी छोडी रोऊ, किनकि परमप्रभुको दिन नजिक छ। सर्वशक्तिमानको तर्फबाट भयङ्कर सर्वनाशको रूपमा त्यो आउनेछ। यसै कारणले गर्दा सबै हातहरू कमजोर हुनेछन्, सबै मानिसहरूको मुटुले ठाउँ छोड्नेछ। तिनीहरू डराउनेछन्, पीडा र वेदनाले तिनीहरूलाई छोप्नेछ। सुत्केरी स्त्रीलाई पीडा भई झैँ तिनीहरू पीडाले व्याकुल हुनेछन्। तिनीहरू एक अर्कालाई चकित भई हेर्नेछन्। तिनीहरूका अनुहार आगोको ज्वाला झैँ हुनेछ। हेर, परमप्रभुको दिन देशलाई उजाड पार्न र त्यहाँ भित्र भएको पापीहरूलाई त्यहाँबाट सर्वनाश गर्न क्रोध र भयानक रिसको साथ निष्ठुर दिन आइरहेछ। आकाशका ताराहरू र तिनका तारापुञ्जले आफ्नो चमक दिने छैनन्। सूर्य पनि उदय हुँदा हुँदै अँध्यारो हुनेछ र चन्द्रमाले ज्योति दिने छैन। म संसारलाई त्यसको दुष्ट्याइको निम्ति र दुष्टलाई तिनीहरूका अधर्मको निम्ति दण्ड दिनेछु। म अहंकारीको घमण्डको अन्त गर्नेछु र निष्ठुरहरूको सेखी झार्नेछु। म मान्छेलाई निखुर सुनभन्दा दुर्लभ र ओपिरको सुनभन्दा पनि अझ अप्राप्य बनाउनेछु। यसै कारण उहाँको ज्वलन्त रिसको दिनमा म आकाशलाई थरथर काम्ने तुल्याउनेछु र सर्वशक्तिमान परमप्रभुको क्रोधमा पृथ्वी त्यसको ठाउँमा हल्लिनेछ। तिनीहरू खेदिएको हरिण झैँ र गोठाला बिनाको भेडाहरू झैँ हरेक मानिस आफ्नै मानिस कहाँ फर्केर जानेछ र हरेक मानिस आफ्नै स्वदेशमा भागी जानेछ। भेटिएको हरेक मानिस रोपिनेछन् र पक्रिएको सबै तरवारले ढालिनेछन्। तिनीहरूका बालकहरू तिनीहरूकै आँखाको सामुन्ने पछारिएर चिल्ली बिल्ली पारिनेछन्। तिनीहरूका घर लुटिनेछन् र तिनीहरूको पत्नीहरू भ्रष्ट पारिनेछन्। हेर, म मादीहरूलाई तिनीहरूका विरुद्धमा उठाउनेछु, जुनहरू चाँदीको परवाह गर्दैनन् र सुनको लालच पनि गर्दैनन्। तिनीहरूका काँडाहरूले जवान मानिसहरूलाई हिर्काएर ढाल्नेछन्। उनीहरूले शिशुहरूलाई दया गर्ने छैनन्, न त उनीहरूको केटाकेटीहरूलाई दयाको दृष्टिले हेर्नेछन्। राज्यहरूको रत्न बेबिलोनलाई, जसमाथि बेबिलोनीहरू गर्व गर्दछन्, सदोम र गमोरालाई जस्तै परमेश्वरले उल्टाइदिनुहुनेछ। त्यहाँ कहिल्यै कोही बस्ने छैन, पुस्तौँसम्म त्यहाँ कोही बस्ने छैन। कुनै अरबीले त्यहाँ आफ्नो पाल टाङ्ने छैनन्, कुनै गोठालोले आफ्नो बगाल त्यहाँ विश्राम गर्न दिने छैन, तर जङ्गली जनावरहरूले त्यहाँ विश्राम गर्नेछन्। तिनका घरहरू स्यालहरूले भरिनेछन्, लाटो कोसेराहरू त्यहाँ बस्नेछन् र जङ्गली बाख्राहरू त्यहाँ उफ्रँदै खेल्नेछन् र हुँडारहरू तिनका किल्लाहरूमा र स्यालहरू तिनको सुन्दर सुन्दर महलहरूमा कराउनेछन्। त्यसको समय नजिकै आएको छ र त्यसको दिन अब धेरै छैन।